लमही नगरपालिका 3 को आर्थिक सहयोग तथा थारू साहित्य संस्कृति प्रतिष्ठानको आयोजनामा माघ सांस्कृतिक महोत्सव आयोजना गरिएको छ। लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीको प्रमुख आतिथ्यता, वडा नम्बर 3 का वडा अध्यक्ष मनोज कुमार चौधरी, वडा नम्बर 1 का वडा अध्यक्ष दामोदर पौडेल, वडा सदस्य सुमन कुमार अधिकारी, कृष्णा गिरी, दौकली नेपाली, हुर्मत चौधरी लगायतको उपस्थिति रहेको छ। दाङमा विभिन्न मुद्दामा अदालतबाट फैसला भई फरार रहेका 38 जना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङ तथा मातहतका प्रहरी टोलीले पुस 20 गतेदेखि 29 गतेसम्म चलाएको खोजतलास अभियानका क्रममा यी सबै प्रतिवादी पक्राउ परेका हुन्। पक्राउ परेका प्रतिवादीहरूबाट कुल 12,60,690 रुपैयाँ जरिवाना असुल गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। उनीहरूलाई 34 वर्ष 9 महिना 7 दिनको जन्म कैद सजाय समेत तोकिएको छ। पक्राउ परेका सबै प्रतिवादीलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत दाङमा पठाइएको प्रहरीले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङ जिल्लामा निर्धारण गरिएका मतदान स्थलमध्ये 134 वटा संवेदनशील रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। जिल्लामा कुल 159 मतदान स्थल रहेकामा 134 मतदान स्थल संवेदनशील र 16 मतदान स्थल अति संवेदनशील रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। डीएसपी शाहका अनुसार निर्वाचन क्षेत्र नं. 1 मा 44 मतदान स्थल संवेदनशील र 6 मतदान स्थल अति संवेदनशील रहेका छन्। त्यसैगरी निर्वाचन क्षेत्र नं. 2 मा पनि 44 मतदान स्थल संवेदनशील र 6 मतदान स्थल अति संवेदनशील रहेका छन्। निर्वाचन क्षेत्र नं. 3 मा 46 मतदान स्थल संवेदनशील र 5 मतदान स्थल अति संवेदनशील रहेको जनाइएको छ। जिल्लामा रहेका कुल 482 मतदान केन्द्रमध्ये 430 मतदान केन्द्र संवेदनशील र 27 मतदान केन्द्र अति संवेदनशील वर्गीकरणमा परेका छन्। बाँकी 9 मतदान स्थलका 25 मतदान केन्द्र भने सुरक्षा संवेदनशीलताको हिसाबले सामान्य रहेका जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सल्यानमा बाघको आक्रमणबाट फेरि एक पुरुषको मृत्यु भएको छ। कालीमाटी गाउँपालिका 6 हात्तीडुङ्गाका 65 वर्षीय चन्द्र बहादुर खप्पतडीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सोमबार दिउँसो घरदेखि करिब 300 मिटर टाढा घटमा पिठो पिस्न गएका खप्पतडी घर नफर्किएपछि बाघले आक्रमण गरेको हुन सक्ने भन्दै मंगलबार स्थानीयले प्रहरीमा खबर गरेका थिए। प्रहरी, स्थानीय र बाँके राष्ट्रिय निकुञ्ज सुरक्षा पोस्टबाट खटिएको संयुक्त टोलीले खोजी गर्ने क्रममा मंगलबार दिउँसो आधा शरीर खाएको अवस्थामा शव फेला परेको थियो। यस्तै बाँके राष्ट्रिय निकुञ्जबाट आएको बाघले यही पुस 25 गते कालीमाटी गाउँपालिका 7 पर्सेनीकी 42 वर्षीय धनसरी रावतलाई बाघले आक्रमण गर्दा मृत्यु भएको थियो। प्रतिनिधि सभाको निर्वाचन 2082 को सुरक्षार्थ निर्वाचन प्रहरीका लागि तुलसीपुर र लमहीबाट पनि फारम भर्न सकिने जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। आवेदनकर्तालाई सहज बनाउनका लागि आजदेखि इलाका प्रहरी कार्यालय तुलसीपुर र वडा प्रहरी कार्यालय लमहीबाट फारम भर्न सक्ने जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता चक्र बहादुर शाहले जानकारी दिनुभयो। यसअघि जिल्लाबाट मात्र फारम भर्ने व्यवस्था थियो। छनौट प्रक्रिया भने जिल्ला प्रहरी कार्यालय घोराहीबाट हुनेछ। भर्ना पुस 25 गतेदेखि खुल्ला गरिएको छ। 18 वर्षदेखि 54 वर्ष उमेर समूहकाले निर्वाचन प्रहरीका लागि फारम भर्न सक्नेछन्। आवेदन बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म दिन सकिनेछ। घोराही उपमहानगरपालिकाको वडा नम्बर 8 मा रहेको पश्चिम सेवार मिलदेखि पश्चिम सेवार थारूगाउँ जाने कालोपत्रे सडक निर्माणका लागि परेको 1 करोडको बजेटको ठेक्का पनि अझै खुलाइएको छैन। 1 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन भएको घोराही उपमहानगरपालिका वडा नं. 15 तुलसीपुर सडक खण्ड रतनपुर चोक जिगौरा तेरानेटे डाफेटोल हुँदै बीएनबी चोक जोड्ने सडक कालोपत्रे गर्ने कामको पनि प्रक्रिया नै थालनी भएको छैन। यी त प्रतिनिधिमूलक आयोजना मात्रै हुन्। सडक पूर्वाधार विकास कार्यालय दाङले कार्यान्वयन गर्ने चालु आर्थिक वर्षका 222 आयोजनामध्ये धेरैको ठेक्का नै खुलेको छैन।
98 ठेक्का मात्रै हालसम्म खुलाइएको कार्यालय प्रमुख नरेन्द्र केसी खड्काले जानकारी दिनुभयो। उहाँले 60-70 ठेक्का पुसभित्रै निकाल्ने तयारी भएको जानकारी दिँदै त्यसपछि अन्य ठेक्का निकाल्ने तयारी भइरहेको बताउनुभयो। 98 ठेक्का लागेको छ, सम्झौताकै चरणमा छ, अब 60-70 वटाको लगत्तै निकाल्दैछौँ, अन्तिम चरणमा छ, उहाँले भन्नुभयो। जम्मा जम्मी 222 योजना हुन सबैको माघभरिमा ठेक्का सकिएला। सडक पूर्वाधार विकास कार्यालयमा यस वर्ष 4.5 लाख रुपैयाँसम्मका पनि आयोजना छन्। 5 लाखभन्दा माथि 10 लाखसम्मका र 10 लाखदेखि माथि 20 लाखसम्मका पनि धेरै आयोजना छन्। साना आयोजना धेरै भएकोले पनि लगत इस्टिमेट तयार पार्न समय लाग्ने अवस्था रहेको पूर्वाधार विकास कार्यालय दाङका प्रमुख खड्का बताउनुहुन्छ। राप्ती राजमार्ग अन्तर्गत दाङ र सल्यान जोड्ने पैयाखरे राम्री सडक दैनिक 6 घण्टा बन्द हुने भएको छ। सडक स्तरोन्नति तथा चौडा गर्ने कार्यका कारण निश्चित समयका लागि सवारी आवागमन बन्द हुने भएको हो। सडक डिभिजन कार्यालय दाङका अनुसार पैयाखरे हर्नेटीदेखि राम्रीसम्मको सडक खण्डमा आगामी माघ 8 गतेदेखि माघ 25 गतेसम्म दैनिक बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म सवारी आवागमन पूर्ण रूपमा बन्द गरी निर्माण कार्य सञ्चालन गरिने भएको छ। सडक डिभिजन कार्यालय दाङका प्रमुख इन्जिनियर दिपेन्द्र बहादुर विष्टले यस खण्डमा सडक चौडा गर्ने कार्य तीव्र रूपमा अगाडि बढिरहेको बताउनुभयो। गत वर्ष राम्री कपुरकोट सडक खण्डमा दिउँसो सवारी आवागमन बन्द गरी काम गर्दा सहज भएको अनुभवका आधारमा यस वर्ष पनि सोही प्रक्रिया अपनाइएको उहाँले जानकारी दिनुभयो। निर्माण अवधिभर साना तथा अत्यावश्यक सवारी साधनका लागि वैकल्पिक मार्गको व्यवस्था गरिएको छ। साथै आवश्यक सहजीकरण तथा ट्राफिक व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालय तथा ट्राफिक प्रहरी कार्यालय दाङ र सल्यानसँग समन्वय गरिएको छ। उक्त समयमा यात्रुहरूले पैयाखोरिया, सातवास, किमुचौर, कपुरकोट सडक तथा तुलसीपुर, कालीमाटी, लुहाम सडकलाई वैकल्पिक मार्गका रूपमा प्रयोग गर्न सक्नेछन्। निर्माण अवधिभर यात्रुले सवारी चालक तथा सरोकारवालालाई तोकिएको समय र वैकल्पिक मार्गलाई ध्यानमा राखी यात्रा योजना बनाउन आग्रह गरिएको छ। मुस्ताङको कोर्ला नाकाबाट 2 करोड 24 लाख रुपैयाँ बराबरका विद्युतीय चुरोट भेप बरामद भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र मुस्ताङ भन्सार कार्यालयले हिजो बुलेकी ना 6 ख 7591 नम्बरको कन्टेनरबाट 16,000 थान भेप बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी सन्तोष बस्यालका अनुसार कन्टेनर र त्यसका चालक सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 5 का पेमा लामालाई नियन्त्रणमा लिइएको छ। यसअघि गएको वर्ष 6 करोड 81 लाख रुपैयाँ बराबरका भेप बरामद भएका थिए। भुटानका राजनीतिक बन्दीहरूको रिहाईका लागि गठित विश्वव्यापी अभियान GCRPPB ले नेपालको सर्वोच्च अदालतले गरेको फैसलाको स्वागत गरेको छ। गएको जनवरी 9 मा सर्वोच्चको फैसलाले नेपालमा रहेका शरणार्थीहरूलाई तेस्रो देशमा पुनर्वासबाट रोक्न नपाइने र उनीहरूलाई अध्यागमन कानून अन्तर्गत साधारण विदेशी नागरिक सरह व्यवहार गर्न नमिल्ने स्पष्ट पारेको छ। अदालतले अध्यागमन उल्लङ्घन र जरिवाना नतिरेको आरोप लगाउँदै झापाको बेलडाँगी शरणार्थी शिविरमा बसोबास गर्ने एक भुटानी शरणार्थी परिवारलाई क्यानाडा जानबाट रोकेको गृहसचिवस्तरीय निर्णय उल्ट्याएको छ। अदालतले मान्यता प्राप्त शरणार्थीहरूलाई म्याद सकिएका परिचय पत्र वा निर्धारित अवधि नाघेर बसोबास गरेका कारण दण्डित गर्न नमिल्ने स्पष्ट गरेको छ। विशेष गरी सन् 2016मा पुनर्वास कार्यक्रम स्थगित भएपछि यस्तो दण्ड अन्यायपूर्ण हुने अदालतले ठहर गरेको छ। साथै यात्रामा अवरोध पुर्याउँदा शरणार्थीहरूको जीवन नै जोखिममा पर्न सक्ने अदालतले जोड दिएको छ। दाङमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 10 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पुस 20 गतेदेखि 29 गतेसम्म दाङका विभिन्न स्थानमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेका 9 वटा ट्र्याक्टर र 1 वटा जेसीबी नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। उहाँका अनुसार अवैध उत्खनन भइरहेको अवस्थामा सवारी साधनहरू नियन्त्रणमा लिई सम्बन्धित निकायमा बुझाएर 5,52,427 रुपैयाँ जरिवाना तिराइएको छ। जरिवाना तिराएपछि उक्त सवारी साधनहरू सम्बन्धित व्यक्तिहरूको जिम्मा लगाएको प्रहरीले जनाएको छ।